एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालमा नयाँ सरकार बन्दै गर्दा उक्त सरकार कति समय टिक्ला भन्ने अनुमान लगाउन कठिन हुने गरेको छ। हाम्रा सरकार प्रमुखको छिमेकीलाई हेर्ने दृष्टिकोणले सरकारको आयु निर्धारण हुने गरेको छ। हामी कहाँ केही यस्ता सरकारहरू पनि बने जो कुनै पनि देशको औपचारिक भ्रमणसम्म गर्न नपाई बर्खास्तीमा परे। एमाले अध्यक्ष झलनाथ खनाल नेतृत्वको सरकारलाई छिमेकीले समेत विश्वास नगर्दा उनले चाहेर पनि टिक्न सकेनन्। दुई शक्तिशाली देशको बीचमा रहेको नेपालको विदेश नीति सन्तुलित नहुँदा सरकारको आयु घट्ने गरेको छ। अझ कार्यकारी प्रमुखको भारत भ्रमण दीर्घकालीन हितका विषयमा केन्द्रित हुने हुँदा नेपालको विकास र परिवर्तनसँग सम्बन्धित जनताको सरोकारका विषय प्राथमिकतामा पर्नुपर्ने हो। तर सधैँ जस्तै यस पटक पनि खुल्ला सिमानाका कारण उत्पन्न हुने सुरक्षासँग सम्बन्धित समस्या नै प्रमुख एजेन्डा बन्ने गरेको छ। आजको बिग न्युजमा हामी चर्चा गर्छौं प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमण, एजेन्डा र जनअपेक्षाको। दर्शकहरू, कुनै पनि व्यक्ति प्रधानमन्त्री भइसकेपछि भारत भ्रमण गरेन भने उसको सत्ता धेरै दिन टिक्दैन भन्ने मान्यता हाम्रो समाजमा स्थापित भइसकेको छ। त्यसलाई कुनै पनि व्यक्ति प्रधानमन्त्री भएपछि हुने पहिलो भारत भ्रमणले पुष्टि गर्ने गरेको छ। सोही कारण प्रधानमन्त्रीको भारत भ्रमणलाई शङ्काको दृष्टिकोणबाट हेर्ने गरिएको छ। आम जनमानसको शङ्कालु दृष्टिकोणका कारण प्रधानमन्त्रीको भारत भ्रमण चुनौती र सम्भावना दुवैको फ्युजन हुने गरेको छ। यस पटक भारतसँग सम्बन्ध सुधार्ने भन्दै प्रधानमन्त्री प्रचण्ड यही 30 गते भारत जाँदैछन्। उनले बिग्रिएको भनिएको सम्बन्ध कसरी सुधार गर्लान् त?
पहिलो विदेश भ्रमणको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही महिनाको अन्तिम दिन छिमेकी राष्ट्र भारत जाँदैछन्। नेपालका हरेक प्रधानमन्त्री कार्यकारी पदमा पुगेपछि भारत जानु अघोषित नियम जस्तै बनिसकेको छ। यही परम्परालाई प्रचण्डले पनि भदौ 30 गते औपचारिकता दिनेछन्। पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापाले यस्ता खाले भ्रमणलाई एउटा राजदूतले ओहदाको प्रमाणपत्र बुझाउन लागेको विषय भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। यता भ्रमणको विषयलाई लिएर एक साता अगाडि नै काठमाडौँमा कूटनीतिक र राजनीतिक माहौल गर्मिएको छ। भ्रमणको बारेमा आशंका, चुनौती र सम्भावनालाई लिएर राजनीतिक दल र कूटनीतिक तहले ठुलै महत्त्व दिइरहेका छन्। मानौ ठुलै सम्झौता हुँदैछ प्रचण्डको भ्रमणमा। संसदको श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्रीलाई यसबारे सोधपुछ नै गर्यो। प्रमुख प्रतिपक्षी एमाले ज्ञापन पत्र नै बुझाएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हित बाहेक अरू केही सोच्न नसक्ने जवाफ दिइसकेका छन्।
प्रधानमन्त्री चुनिएपछि सार्वजनिक मञ्चमा कम छाएका उनी शनिबार एक अन्तर्क्रियामा प्रमुख वक्ताको रूपमा पुगे र उद्घोष गरे, भारतसँगको सम्बन्धमा म रिस मोल्न चाहन्छु।
नेपाल भारत सम्बन्ध दरार पैदा गर्दै जानेतिर होइन, समस्या समाधान गर्दै नेपाल राष्ट्रको हितमा अधिकतम कूटनीतिक र राजनीतिक पहल लिने आवश्यकता छ। लिडरले लिड लिन खोजेको तपाईँहरूको सहयोग चाहिएको छ। मलाई तपाईँहरूले यति धेरै प्रेसर गरिदिनु भयो अहिले कि त गएर खबरदार यो पनि गर्न पाउँदैनस् त्यो पनि गर्न पाउँदैनस् भन्नुभयो भने नजा भन्नुहोस्, म जान्नु होइन भने लिडरको काम देशलाई लिड गर्ने हो। मैले चुनौतीपूर्ण भए पनि यो अवसर ठानेको छु। मलाई त के लागेको छ भने यो पटक नेपाल भारत सम्बन्धको नयाँ आयाम, नयाँ अध्याय, नयाँ पन्ना खुल्छ भन्ने विश्वासको साथ नेपाल राष्ट्र र नेपाली जनताको विश्वास लिएर म जाँदैछु।
प्रधानमन्त्रीकै वचनलाई आधार मान्ने हो भने यो भ्रमणबाट दुई देशको सम्बन्धमा नयाँ पन्ना खुल्नेछ। यसका प्रशस्त सम्भावनाहरू देखा परेका छन्। कसरत पनि ठुलै गरेका देखिन्छ प्रधानमन्त्री प्रचण्डले। यसका लागि विशेष दूतको रूपमा उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई पठाएका प्रचण्डले आइतबार परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई पनि दिल्ली पठाएका छन्। प्रधानमन्त्रीले केही महत्त्वपूर्ण सम्झौता हुने संकेत गरे पनि त्यसबारे अरू केही खुलाएका छैनन्। शनिबारको अन्तर्क्रिया र आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनले एउटै कुरा दोहोर्याए, राष्ट्रहित विरोधी कुनै सम्झौता गर्दिन।
विज्ञहरूसँग के कुरा भनेको छु र आज तपाईँहरूको अगाडि पनि म के कुरा भन्न चाहन्छु भने यो सबै र नेपाली इतिहासको असाध्यै ठुलो उतार चढाव, आँधी हुरी बतास, यो सबै जो तपाईँ हाम्रो पिँढीले बिहोरेका छौँ। मैले अस्ति परराष्ट्रविदहरूसँग भनेको थिएँ, नेपाली जनताको मुड मैले बुझेको छु भन्ने मलाई आत्मविश्वास छ। त्यसकारण नेपाली जनताको आधारभूत हित र नेपाल राष्ट्रको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताका विपक्षमा कुनै पनि कुरा हुने छैनन्, यति विश्वास म दिलाउन सक्दछु।
यता प्रधानमन्त्रीको भारत भ्रमण भनेपछि विज्ञहरूको राय पनि आफ्नै खालका छन्। 2019, 2027, 2045 र 2072मा गरी नेपालले दक्षिणी छिमेकीबाट 4 पटक नाकाबन्दी खेपिसकेको छ। त्यसैले सबै नेपालीले भारतसँग एउटा सार्वभौम राष्ट्र प्रमुखको हैसियतले कुरा राखोस् भन्ने चाहेका छन्, जुन अहिलेसम्म कुनै प्रधानमन्त्रीबाट हुन सकेन। भारतले पटक पटक नेपालको सीमा मिचेको घटनाका साक्षी बनेका सीमाविद बुद्धिनारायण श्रेष्ठ प्रधानमन्त्रीको भ्रमणबाट सीमा समस्या समाधान होस् भन्ने चाहेका छन्। प्रधानमन्त्रीले खुला सिमानाको बारेमा कुरा राख्नुपर्ने उनको भनाइ छ। कम्तीमा दुई देशको नागरिकलाई सीमा आउजाउ गर्दा परिचय पत्रको व्यवस्था गरिए सुरक्षा लगायतका धेरै समस्या समाधान हुने उनको आशा छ।
सीमामा वारपार गरेर परिचय पत्रको व्यवस्था किन नगर्ने? किनभने भारतले पनि 13 लाख परिचय पत्र बाँडिसकेको छ। नेपालले स्मार्ट कार्डको आयोजना बनाउँदैछ। सायद 1-1.5 वर्षमा नेपालीले 3 वर्षमा चाहिँ स्मार्ट कार्ड सबैले पाउँछ भने यस्ता कार्डहरू चाहिँ देखाएर सीमामा वारपार गर्ने हो भने एक देशमा अपराध गरेर अर्को देशमा जानेलाई सीमामा समात्न सकिन्छ। र त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ प्रधानमन्त्रीज्यूले उठाउनु पर्ने कुरा के छ भनेदेखि
संविधान जारी गरेपछि नेपालमाथि भारतले 4.5 महिना नाकाबन्दी गर्यो। चौतर्फी दबावका कारण नाकाबन्दी खोले पनि भारतसँगको सम्बन्ध अझै पुरानो अवस्थामा फर्काउन सकेको छैन नेपालले। त्यसैले करिब 3 तिरको सिमाना जोडिएको भारतसँगको सम्बन्ध पुरानै अवस्थामा फर्काउनु प्रचण्डको मुख्य चुनौती हुनेछ। हेर्न बाँकी छ 3 दिने भ्रमणको क्रममा दुई देशको सम्बन्धमा नयाँ पन्ना खुलाउन प्रधानमन्त्री सफल हुनेछन् या कमल थापाले व्यङ्ग्य गरेझै ओहदाको प्रमाणपत्र बुझाउन मात्रै गएको हुनेछ, त्यो त समयले नै बताउनेछ। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
विगतमा जम्बो टोली सहित भारत भ्रमण गर्ने परिपाटी बसेकोमा यसपटक प्रधानमन्त्री प्रचण्डले त्यसलाई निरन्तरता दिलान या नयाँ अभ्यास सुरु गर्लान्। विगतमा अनुभव नभएका कारण 9 महिनामै राजीनामा गर्नु परेको पीडा सम्झँदै थोरै भए पनि अनुभव सम्हालेका प्रचण्डले यसपटक देशलाई अहित हुने कुनै पनि सम्झौता नगर्ने बताएका छन्। खासमा संविधान जारी भएपछि चिसिएको नेपाल भारत बीचको सम्बन्ध सुधार गर्ने योजना के के होला हाम्रा प्रधानमन्त्रीसँग? संविधानमा भारतले देखाएका असहमतिलाई कसरी सम्बोधन गर्लान् प्रधानमन्त्री प्रचण्डले? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमण र जनअपेक्षाका विषयमा केन्द्रित छौँ। 2072 साल असोज 3 गते संविधान जारी हुँदै गर्दा असहमति जनाएको भारतले हाम्रो संविधान अपूर्ण भएको भजन विश्वभर गायो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले भारतीय रवैयाको खुलेर विरोध गर्दा उनले सत्ता गुमाएको पत्तो पाएनन्। यस पटक प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्नुअघि संविधान संशोधन प्रक्रिया अगाडि बढाउने दलहरूको भनाई कहाँ पुग्यो? भ्रमण अघि संविधान संशोधन होला त?
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निर्वाचित हुनु केही घण्टा अगाडि मात्रै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच 3 बुँदे सहमति भएको थियो। यसको पहिलो बुँदामा आन्दोलनरत मधेसवादी र जनजाति दलको मुख्य माग पूरा हुने गरी संविधान संशोधन गरिने उल्लेख छ। तर प्रचण्ड प्रधानमन्त्री चुनिएको 1.5 महिना पुग्नै लाग्दा समेत यो मुद्दा स्थापित हुन सकेको छैन। मधेसवादी दलको मागमा भारतको सदा सहायता रहेकोले पनि प्रधानमन्त्रीको भारत भ्रमण अगावै यो मुद्दामा ठोस प्रगति होस् भन्नेमा भारत आशावादी छ। तर यो मुद्दामा भ्रमण अगावै राजनीतिक सहमति हुने सम्भावना न्यून देखिन्छ। प्रमुख प्रतिपक्षी एमाले मधेसवादी दलको माग अनुसार कुनै हालतमा संविधान संशोधन गराउन नदिने अडानमा दृढ रहँदा सत्ता पक्षमै पनि संविधान संशोधनमा मत विभाजन भएको देखिएको छ। एमाले उपाध्यक्ष भीम रावलले आइतबार एक औपचारिक कार्यक्रममा सरकारले अहिलेसम्म संविधान संशोधनको औचित्य पुष्टि गर्न नसकेको आरोप लगाए। मधेसवादी दलको मागमा भारतीय सदा सहायता रहेको उनले संकेत गरे।
नेकपा एमाले स्पष्ट रूपमा भनिसकेको छ, संविधान संशोधन कहाँ, के को लागि, कुन जाति समुदाय, कुन नेपालीको कुन अधिकार कुन धाराबाट कसरी कुण्ठित भएको हुनाले त्यसको लागि नेपालको के को अधिकारको लागि त्यसको औचित्य स्पष्ट हुनुपर्छ। संविधानको कुन धारा व्यवहारमा कार्यान्वयन गर्दा समस्या पर्यो है भनेर त्यसको कार्यान्वयन भएर संशोधन गर्नु परेको हो कि जब संविधान संशोधनको त्यो संविधान कार्यान्वयनमै गएको छैन। त्यसकारण हामीले त पहिले भनेका छौँ, छिटोभन्दा छिटो स्थानीय तहको चुनाव, प्रदेश तहको चुनाव, प्रतिनिधि सभाको चुनाव र त्यसपछि राष्ट्रिय सभाको चुनाव सम्पन्न गर्ने, संविधानलाई कार्यान्वयन गर्ने। कोही समस्या आएको छ भने देशको हितमा, जनताको हितमा हामी त्यति बेला विचार गर्छौँ।
यता मधेसवादी दल पनि संविधान संशोधनमा सरकारले गरिरहेको तयारीसँग सन्तुष्ट छैन। 3 बुँदे सहमतिको दोस्रो बुँदामा भने प्रगति भइरहेको मोर्चाको दावी छ। तर पहिलो बुँदामा उल्लेख संविधान संशोधन गराउन सरकारले छलछाम गरिरहेको मोर्चाका नेताहरूको बुझाइ छ। मधेसी मोर्चाको शीर्ष नेता अनिल झा पछिल्लो समय सरकारले आफूसँग औपचारिक छलफल समेत नगरेको दावी गर्छन्। उनले पत्र पत्रिका मार्फत भ्रमण अगाडि संविधान संशोधन प्रस्ताव दर्ता नहुने सूचना पाएको भन्दै यसमा आफूहरूसँग छलफल नभएकोमा असन्तुष्टि पोखे।
सरकारमा रहेका पार्टी वा प्रधानमन्त्री वा कंग्रेस वा माओवादी केन्द्र र मोर्चाको बीचमा कुनै कुराकानी भएको छैन। जहाँसम्म एमालेको नाउँ यहाँले जोड्नुभयो, एमालेलाई देखाएर संविधान संशोधनको प्रस्ताव समेत दर्ता गर्न नगर्नु यो एउटा ठुलो गल्ती हुनेछ। एमालेसँग त हामी पछि कुरा गरौँला नि, हामी पनि गर्छौँ, एमाले हामीले पनि चिनेको छ, हामी पनि एमालेलाई चिनेका छौँ। त्यसैले एमालेको बारेमा टाउको दुखाइ राखेर एमालेलाई देखाएर बच्चे सो जा नहीं तो गब्बर आ जाएगा भनेर एमालेलाई गब्बर बनाउनु उचित होइन।
सत्तारूढ दलहरू भने संविधान संशोधनको विषयमा छलफल भइरहेको दावी गर्छन्, तर उनीहरूले पनि भ्रमण अगाडि संविधान संशोधन प्रस्ताव दर्ता हुने नहुनेमा स्पष्ट पारेका छैनन्। स्पष्ट छ, प्रधानमन्त्रीको भ्रमण अगावै संविधान संशोधन प्रस्ताव संसद सचिवालय पुग्ने छैन, जसका कारण प्रधानमन्त्री प्रचण्डको दक्षिण यात्रा खल्लो हुने कूटनीतिज्ञको अनुमान छ।
नयाँ संविधानको सीमाङ्कन र नागरिकताको मुद्दा संशोधन होस् भन्ने चाहन्छ भारत। यसमा भारतको आफ्नै स्वार्थ छ र यसलाई पूरा गराउन भारतले मधेसवादी दललाई ढाल बनाइरहेको स्पष्ट छ। यसरी भारतीय चाहना अनुसार संविधान संशोधन प्रस्ताव बिनै 39औं प्रधानमन्त्री साउथ ब्लक पुग्ने सम्भावना बढेको देखिन्छ। भ्रमणबाट भारतसँगको सम्बन्धमा नयाँ पाना पल्टाउन चाहेका प्रधानमन्त्रीलाई संशोधन प्रस्ताव बिनै दिल्ली पुग्दा भारतले कस्तो प्रतिक्रिया जनाउला त? यही मुद्दाका कारण प्रधानमन्त्री प्रचण्डको भ्रमण औपचारिकतामा मात्रै सीमित नहोला भन्न सकिन्न। यसको परिणाम असोज 2 गते जनताले देख्न पाउनेछन्। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
दर्शकहरू, संविधानमा मधेस केन्द्रित दलहरूले राखेको विमतिलाई समाधान गर्ने भन्दै 3 बुँदे सम्झौताको जगमा प्रधानमन्त्री बनेका प्रचण्ड भारत जानै लाग्दा भारतले संविधान संशोधन बिनै हुने भ्रमण कतिको फलदायी बन्ला सामान्य नागरिकले पनि अनुमान लगाउन सक्छन्। तर कार्यकारी प्रमुखको विदेश भ्रमण सामान्य र औपचारिक मात्रै हुने अनुमान भने गलत हुनेछ। देशले के पाउला प्रचण्डको भारत भ्रमणबाट? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमण र जनअपेक्षाको विषयमा केन्द्रित छौँ। जनताको मनको प्रश्न एउटै छ, के नेपालमा नयाँ प्रधानमन्त्री हुने बित्तिकै भारत जानै पर्ने हो? अन्यथा उसको सरकार टिक्नै सक्दैन। नियति यस्तो पनि बन्छ कि सबैभन्दा ठूलो राजकीय भ्रमण गरेका केपी शर्मा ओलीले भारतकै कारण सत्ता ढलेको पत्तो पाएनन्। कूटनीतिज्ञहरू त प्रधानमन्त्री भारत जानुलाई राजदूतले ओहदाको प्रमाणपत्र बुझाए जस्तै हो भन्छन्। वास्तवमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणभित्रको गुदी कुरा के हो त?
नेपालको इतिहासमा झलनाथ खनाल र सुशील कोइराला अभागी प्रधानमन्त्रीको रूपमा गनिन्छन्। अभागी यस अर्थमा कि दुवै प्रधानमन्त्री रहँदा दक्षिणी छिमेकी भारतले औपचारिक भ्रमणको निम्तो पठाएन। त्यसैले दुवैले प्रधानमन्त्री रहँदा दिल्ली भ्रमण गरेनन्। दक्षिणी छिमेकी भारत नेपाली राजनीतिको नेपथ्य भाग हो, जहाँबाट राजनीतिक भागबण्डको बाँडफाँड हुन्छ। यसको पुष्टि गर्ने गतिलो आधार हो प्रधानमन्त्री बनेपछिको भारत भ्रमण। कार्यकारी पदमा पुगेपछि नेपालका प्रधानमन्त्री भारत जानका लागि यसरी हतारिन्छन्, मानौ दिल्ली पुगेपछि प्रधानमन्त्री चुनिएको प्रमाणपत्र पाइन्छ। अझ अर्को भाषामा राजदूतले आफ्नो ओहदाको प्रमाणपत्र बुझाउन गए जस्तो। नेपालमा अहिलेसम्म चुनिएका हरेक प्रधानमन्त्रीले यसलाई यसरी पालना गर्दै आएका छन् कि मानौ यो अघोषित नियम नै हो। यो नियमलाई पूरा पालना गर्दै देशको 39औं प्रधानमन्त्री प्रचण्डले पनि भारत भ्रमण गर्दैछन्। प्रचण्डले पनि पुरानो प्रधानमन्त्रीहरूले भन्दा फरक व्यवहार देखाएनन्। आफू भारत आउन चाहेको सन्देश दिल्ली पुर्याउन उनले विशेष दूत नै बनाएर उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई भारत पठाए। विशेष दूतको माध्यमबाट प्रधानमन्त्री प्रचण्ड पनि आफ्नो ओहदाको प्रमाणपत्र बुझाउन भदौ 30 गते दिल्ली जान लागेको कूटनीतिज्ञको आरोप छ। तर सत्तारूढ माओवादी केन्द्रका नेता वर्षमान पुन नेपाल एक सार्वभौम राष्ट्र भएकोले आवश्यक पर्ने बेलामा राष्ट्र प्रमुखहरूले यस्ता भ्रमण गर्न सक्ने बताउँछन्। प्रधानमन्त्रीको भ्रमण पनि नियमित र सद्भावपूर्ण भ्रमण भएको उनको टिप्पणी छ।
भारत भ्रमण नेपालको प्रधानमन्त्रीले गर्ने, नेपालको आवश्यकतामा गरिने एउटा नियमित जस्तो र आफ्नो नेपालको सन्दर्भमा दुई पक्षमा उपयुक्त समयहरू मिल्दा चाहिँ समझदारीहरू बन्दा गरिने एउटा नियमित प्रक्रियाकै रूपमा यसलाई लिन हुन्छ। केही हप्तादेखि यसमा बहसहरू सुरु भइसकेका छन्। यो गर्न हुने, यो गर्न नहुने गर्नै पर्छ, गर्नै हुँदैन जस्ता जो सुरुवात भएका छन्, सायद यसले हाम्रो राष्ट्रिय हित गर्दैन।
नेपालबाट प्रत्येक प्रधानमन्त्री भारत गए पनि भारततर्फ भने यसको परम्परा ठिक उल्टो छ। नेपालमा पछिल्लो 18 वर्षमा गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रधानमन्त्री स्तरीय भ्रमण हो। भारतीय राष्ट्रपतिले समेत पछिल्लो 29 वर्षदेखि नेपालका भ्रमण गरेका छैनन्। भारतीय राष्ट्रपति आरके नारायणले पछिल्लो पटक नेपालको भ्रमण गरेको इतिहास छ। काङ्ग्रेस नेता डाक्टर नारायण खड्का कुनै पनि व्यक्ति प्रधानमन्त्री भएपछि भारत जानै पर्ने पराजित मानसिकता नेपाली नेतामा भएको बताउँछन्। राष्ट्रपति हुने बित्तिकै भारत जाने चाहना राखेको समेत देखिएको उनले बताए।
तर यो पनि हामीले नगरौँ कि प्रधानमन्त्री हुने बित्तिकै त्यहाँ जानै पर्छ भने नि, खै भारतबाट प्रधानमन्त्री नआउँदा त पुग्यो नि, 17 वर्षमा आउनुभएको थियो नि त पहिला, 29 वर्षमा राष्ट्रपति नआउँदा त भयो त, झन् 35 वर्षदेखि चिनका राष्ट्रपति आउनुभएको थियो नि, त्यहाँ खै भइरहेको छ त। त्यस कारण हामीले आफ्नो हिंसा बोध, पुरो मानसिक कमजोरी अनि एउटा भूत सवार भएर होइन, भारतको हितलाई हामीले संरक्षण गर्दैनौँ, भारतको हित विपरीत हामीले काम गर्ने होइन, हाम्रो हित विपरीत भारतले काम गर्दैन। हामी दुईटा देश मिलेर आपसी विकास गर्न सक्छौँ, शान्ति स्थायित्व हामी कायम गर्न सक्छौँ।
त्यसो त नेपालको प्रधानमन्त्रीलाई भेट्न भारतीय उच्च नेतृत्व आएको उदाहरण पनि छ। 2016 सालमा बीपी कोइराला नेपालको प्रधानमन्त्री चुनिएपछि भारतीय समकक्षी जवाहरलाल नेहरू नेपाल भ्रमणमा आएका थिए। तर त्यसपछि भने यस्ता घटना विरलै देखिन्छ। आफूलाई राष्ट्रवादी प्रधानमन्त्री मान्ने केपी शर्मा ओलीदेखि लिएर सबै प्रजातान्त्रिक र कम्युनिस्ट विचारधाराका 37 जना प्रधानमन्त्री भारत गएका छन्। यसको अपवाद हुन् झलनाथ खनाल र सुशील कोइराला। यी दुवै पनि रहरले नभई निमन्त्रणा नआएका कारण दिल्ली गएनन्। आशा गरौं यसपटक भारत जान लागेका प्रधानमन्त्रीले सार्वभौम राष्ट्रको प्रधानमन्त्रीको हैसियतमा कुरा राख्नेछन् र देशको शिर उच्चो बनाउनेछन्। यो प्रधानमन्त्रीको परीक्षाको समय पनि हो। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
दर्शकहरू, सरकार प्रमुखले छिमेकी देशको भ्रमण गर्नु एउटा सामान्य र नियमित कार्य हो, तर हामी कहाँ भारत जानु र भारतबाट नेपाल आउनु पनि ठूलो चर्चा र महत्त्वको विषय बन्ने गरेको छ। दुवै देशका कार्यकारी प्रमुखहरू बीच हुने हाई लेभल मिटिङमा हुने सम्झौताले दुई देशीय लाभका विषय सम्बोधन गर्ने गरेको छ। यस पटक पनि त्यस्ता विषयले स्थान पाउने जनजनको आशा छ। विगतमा भारतलाई खुसी बनाउने नाममा उसैको हित हुने गरी सम्झौता भएका कारण जनताले लाभभन्दा हानि धेरै भोग्नु पर्यो। आशा गरौं यसपटक त्यस्तो अवश्य हुने छैन। संविधानमा देखिएको असहमतिलाई छिमेकीको इन्ट्रेस्टमा नभई आन्तरिक छलफलबाटै समाधान खोजिनुपर्छ। हामी आन्तरिक रूपमा सक्षम भएमा छिमेकीले हामीलाई हेर्ने दृष्टिकोण आफै परिवर्तन हुनेछ। हाम्रा प्रधानमन्त्रीले अब यो हिम्मत गर्नुपर्छ कि विगतमा भारतसँग भएका असमान सन्धि सम्झौता पुनरावलोकन गर्ने प्रस्ताव भारत समक्ष राख्न सक्नुपर्छ। अन्यथा गरिने भारत भ्रमण सत्ता टिकाउनको लागि मात्रै हुनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.